पत्र कथा एक प्रश्न चिन्ह, शंकर लामिछाने। श्री सम्पादकजी, कहानी पठाउनु भनी तपाईको आदेश पाएँ, तर आज केही दिनदेखि मनस्थिति बिग्रिरहेको छ। यसको कारण हो मेरो एक मित्रको चिठी जो मैले अस्ति पाएँ। हामी सँगै पढ्यौं, सँगै खेल्यौं, तर राजु हामीभन्दा पहिले पनि भिन्न देखिन्थ्यो। उसको पिताजी दरबारी थिए। तेस्रो बाजी बिहा गरेर जन्मेको राजुले आफ्नो बाल्यावस्था पिताजीको काखमा बिताउन पाएन। आमा उसलाई जन्म दिएको केही समयमा नै परलोक भइन् र ऊ पालियो पिताको एक साथी कहाँ परदेशमा। काकाले उसलाई मित्रको हैसियतबाट पाले र उसले चाहेको पुग्न गाह्रो थिएन धनको विषयमा, तर प्यार उसले पाएन। र आज उसको यस्तो पत्र पाउँदा मलाई दुःख लागेको छ र म त्यसको जवाफ पाउन सक्दिनँ। यो पत्र छापिदिनुहोस्, सायद कोही पाठकले तकलिफ उठाएर जवाब दिइहाल्नेछन्। भवदीय शंकर प्रसाद ताहाचल। शंकर, आज बिहानदेखि एक किसिमको नरमाइलो लागिरहेछ। बितिसकेका जीवनका घटनाहरूको सम्झना, अहिलेको अवस्था र भविष्य, यी तिनै थोक एकैचोटि मगजमा घुमिरहेछन् र असहाय भएर एउटाबाट अर्कोमा आफ्नो विचार हुत्याउँदै गर्छु, तर हरेकमा पीडा छ। बितिसकेको जीवनको दुःख मेटिसकेछ, तिनमा सिर्फ मिठो बिज्ने सम्झना छ। अहिले चलिरहेको जीवन कुन दिशामा जाँदैछ थाहा छैन, त्यसमा अज्ञानता छ। भविष्य के हुन्छ, कसरी म आफूलाई एक स्थान बनाऊ, यो सोच्न सक्दिन। दृष्टि धमिलिएको छ अथवा त्यसमा असमर्थता छ। आज बिहानैदेखि मनमा आफूलाई पढ्ने भावना उम्रिरहेको छ। यो अज्ञानतालाई चिरेर म देख्न सकौँ केही, यो इच्छा छ। र बिहानैदेखि जीवन फिल्मको चक्कालाई उल्टो घुमाएर म झन्झन पुराना सिनहरू हेर्दै जान्छु र एक प्रश्न बार बार मेरो मनमा घुमिरहेछ। म त्यसलाई समाधान गर्ने कोसिसमा थिएँ। म किन यस्तो दुखी छु? व्यतीत जीवनको हर अङ्गमा यो प्रश्न चिन्ह ट्रेडमार्क झैँ लागेको छ। वर्तमान जीवनको हरेक कुरामा यो प्रश्न चिन्ह झन गहिरोसँग छापिएको छ। मलाई आफ्नो जीवन अहिले एउटा पुरानो नोट जस्तो लागिरहेछ। मैलो, ठाउँ ठाउँमा च्यातिएको, असंख्य हातमा परेर एउटा गरिबको हातमा पर्न आएको। ऊ त्यसलाई ओल्टाई पल्टाई हेरिरहेछ। त्यसमा छापिएको रुपियाँको अङ्क अस्पष्ट छ, त्यसको पानी छाप धमिलिएको छ, तापनि व्याप्त छ। त्यो पानी छाप नोटको जीवनी हो, एक इतिहास मेरो जस्तै। र त्यो गरिब सोचिरहेछ, यो नोट चल्छ? मेरो प्रश्न जस्तै। र सबैभन्दा मुख्य छ, यसको रुपियाँ भुक्तान माग्न आएमा सदर मुल्की खानाबाट मोरु डट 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 तुरन्त पाइनेछ। नोट जन्मेको अड्डामा पुग्न गाह्रो छ, धेरै दुःखदायी, तर सबै जान्दछन् नोट कहाँबाट आयो। मनको यो भावना हटाउनकै लागि होटलतिर लागे। होटलहरूको ख्याउ ख्याउमा एक किसिमको आनन्द हुन्छ, तर भाग्यवश भनौँ या अभाग्यवश साथीहरू पनि रहेछन्। कुराको बहस मलाई नै केन्द्रित भएर उठ्यो। एउटाले भन्यो, राजु केटाकेटीमा यति तेज, चलाख र हँसिलो थियो, आजकल के भयो? मेरा केही मित्रहरू यस्ता पनि छन् शंकर, जसले राजुको सिर्फ एक रूप देखेका छन्, हँसिलो। तिनीहरू सोच्दछन् राजु अत्यन्त सुखी छ किनकि ऊ खुसी छ। तर जो मेरा धेरै नगिच छन् र दुवै रूप जान्दछन्, उनीहरू जान्दछन् कि राजु गम्भीर हुँदै आएको छ। मोहनले भन्यो, यति इन्टेलिजेन्ट भएर पनि राजुले धेरै पढ्न सकेन। यही त सबैभन्दा दुःखको कुरा छ, नपढ्ने कुरा पनि केही थिएन। गोपालले भन्यो, कलेजमा जब थियो अत्यन्तै ब्रिलियन्ट थियो, हामीले धेरै आश राखेका थियौँ, तर सायद खल्तीको पैसा र त्यहाँको वातावरण सब यसका प्रतिकूल भए। यसमा राजु डुब्यो, पार हुन सकेन। होइन ठिटीहरू? अह, मलाई राम्ररी थाहा छ। तब सिर्फ एउटै कारण हुन सक्छ, स्नेहको अभाव। यसले केटाकेटी बेलामा प्यार पाउन सकेन र माया पनि त्यस बेला जब धेरै ढिला भइसकेको थियो, त्यस बेला जब 5 बजिसकेको थियो। त्यस बखत यस्तो लाग्यो कि भुइँमा मुङ्ग्रोले हानेर खेल्दा खेल्दै अकस्मात हातबाट चोट लागे झैँ मेरो हृदयको ठिक कमजोर ठाउँमा कसैले ढुङ्गा हान्यो। र बिहानैदेखि घुमिरहेको प्रश्न त्यसले जवाफ पायो, स्नेह अभाव।
मेरो जीवनको ट्राजेडी आमाको छिटो मरण र बाबुको साथी काकाको शुष्क हृदय। म काकालाई दोष दिन्न, किनकि मैले उनीसँग स्नेह पाइनँ यो भन्दिनँ। यो अन्तिम 2 वर्ष उनले आफ्नो हृदय मेरो अगाडि राखेका छन्, तर गोपालको अवस्था। त्यसबखत राजु ढुङ्गा बनिसकेको थियो। पानीले माथिल्लो सतह भिजाएर बगेर गयो, भित्र पुग्न सकेन। काकाले मलाई एक मित्रको हैसियतबाट प्यार दिनुभयो, न कि छोराले। हामी राजनीति, साहित्य, इतिहास, प्रेम र वासनामाथि गफ गर्थ्यौँ। मेरो जितमा बधाई, मेरो हारमा अफसोस दिनुभयो। एक मित्रले चाहिँ, तँलाई थाहै छ, मैले एक दिन उहाँलाई भने, म फलानी लड्कीसँग विवाह गर्न चाहन्छु। उहाँले भन्नुभयो, हुन्छ, तर मैले अठोट गरेँ कि ऊ सच्चा प्रेम गर्छ कि गर्दैन। र उमाबाट निराश भएर एक दिन इतिहास बताउँदै मैले भनेको थिएँ, म विवाह गर्दै गर्दिनँ, स्वास्नी मानिस धोकालु छन्। काकाले त्यति बेला भन्नुभयो, वासनाको भोकमा अन्धा भएर नहुत्तिनु, बिहे गर्नु नगर्नु तेरो हातमा छ, तर राजु बिहे गर्ने अगाडि सिर्फ दुई कुरा विचार गरेस्। एक त एउटै केटीसँग जीवन बिताउने प्रण, र अर्को उसले तँलाई प्रेम गरेको होस्। यतिको स्वतन्त्रता पाएर पनि सबैभन्दा धोका पाएको छु स्वास्नी मानिसबाट। मेरा प्रेमहरूको श्री गणेश राम्रो छ, तर कठिन बाचा अत्यन्त नराम्रो। सायद यो मेरो असमर्थताकै दोष होला। बिजुली बत्ती बलेको सडकमा हिँडेको बेला के तैँले एउटा कुराको विचार गरेको छस्? बत्तीको खम्बा अगाडि हुन्जेल क्या राम्रो लाइट छरेर सडकै उज्यालो पारेको हुन्छ, तर त्यही खम्बा नाग्ने बित्तिकै छाया अगाडि सरेर बाटोलाई झन अन्धकार पारिदिन्छ। मेरो जीवन पनि यस्तै एउटा बटुवाको सफर हो, तर सायद म रुकेको भए उनीहरूको ज्योति पाउन सक्थेँ होला। र रुक्नु त जीवन होइन, अब त्यो पनि अस्वाभाविक हुन जान्थ्यो। त काकाले दिइराखेको यो स्वतन्त्रताले मलाई एउटा राम्रो मित्र बनायो, तर एउटा असल पुत्र बनाउन सकेन। र आज मेरा सयकडौँ मित्र छन् र सबै मलाई चाहन्छन्, म उनीहरूलाई चाहन्छु, तर म पति बन्न सकिनँ। त्यो शक्ति ममा उठ्नै पाएन। स्वास्नी मानिसहरूप्रति म उनीहरूको प्रेम तुरन्त पाउन सक्छु, तर टिकाउन सक्दिनँ। प्रेमी बनेर उनीहरूलाई प्रेम गर्न सक्छु, तर पति बनेर उनीहरूलाई स्नेह दिन सक्दिनँ। यही त मेरो जीवनको ठूलो हार छ। स्त्री चाहन्छ पतिमा कठोर एवं बलियो आश्रय। ऊ दबिन चाहन्छ, नकिन दबाइन। ऊ चाहन्छ कोही आफ्नो मुठोमा, हृदयमा, जीवनमा उसलाई बाँधोस्। स्वास्नी मान्छेमा शरण, रेजिग्नेसनको भावना हुन्छ र ऊ चाहन्छ लोग्ने मानिसमा आश्रय, पोजेसनको। राजुमा त्यो इन्स्टिङ्क्ट, फ्याकल्टी, शक्ति छैन। नोट झैँ ऊ एक हातबाट अर्को हातमा सरी आफूलाई बेचेर सुख दिन जान्दछ, जान्दैन त सिर्फ कसरी सुख किनिन्छ। नोटलाई हातमा लिँदा हरेकलाई खुसी हुन्छ, तर सुख किन्न नोट बेच्नु पर्दा सबलाई दुःख पनि हुन्छ। राजु खुसी दिन सक्छ, सुख दिन सक्दैन। हुन त तँ भन्लास् नोटको सच्चा जीवन च्यातिएर चिथडा नहुन्जेल र सहर मुल्की खानामा त्यसको भुक्तानी माग्न नपठाइन्जेल हात साटिरहनु, खुसी दिइरहनु हो। कन्जुसको सेफमा बन्द हुनु होइन, तर आफ्नो जिउमा कागजमा तेल मैलो लागेको देखेर नोटलाई के मलाई जस्तै थुनिन मन लाग्दो होइन होला? मलाई यस्तो किन मन लाग्छ? किन? तेरो मित्र राजु। पत्र कथा एक प्रश्न चिन्ह, शंकर लामिछाने।